हे बाबु सुत्यो ब्ल्याङ्केट ओढेर म निस्किए जिन्दगी छोडेर खरको छानाले।
विश्वास गर्यो त्यही कमाल प्रति नै अल्पायुमै छोड्यौ यो धरती नै खरको छानाले।
लाखौँ जनताहरूले हेर्न सक्नुभयो भने त्योबाट आएको केही रकम, केही पर्सेन्ट हाम्रो रिना बस्नेत दिदीको, स्वर्गीय रिना बस्नेत दिदीको छोरालाई केही पर्सेन्ट पैसा दिने कुरा पनि भयो अघि, एकदम खुसी लाग्यो। त्यसकारण रिनाको मात्रै गल्ती होइन, धेरै छन् अहिले धेरै घटनाहरू घटिरहेछन्। आफ्नो मृत्यु नाङ्गै अवस्थामा त्योभन्दा ठुलो सजाय केही पनि हुँदैन। अनि उहाँसँगै जसले गल्ती गर्नुभएको छ उहाँहरूलाई पनि एकदम कडा कारबाही होस्।
पुरुष भएर पनि अब सत्यतामा बोल्ने मान्छे हो। त्यो प्रस्ताव राख्ने त्यो सुरुवाती सायद पुरुषकै हुनुपर्छ। त्यस पछाडि सहमत जनाउने नारी दोस्रो गल्ती हुन्छ हैन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र। सदा जस्तै भन्दा पनि आज अलिकति भावुक तरिकाले तपाईहरुको माझ उपस्थित भइसकेको छु। हामी आज साथीभाइ लाइभ रोधी घरभित्र छौँ। विगतका एपिसोडमा हामी एकदमै ठट्यौली अनि रमाइला गीतहरू साथीभाइ लाइभ डोरी मार्फत तपाईहरुको माझ प्रस्तुत गरिसकेका छौँ। अहिलेसम्म तपाईहरुले भाग 6 सम्म हेरिसक्नुभयो। भाग 7 को लागि हामीले एउटा वास्तविक घटनामा आधारित रहेर एकदमै भावुकपूर्वक हामी यहाँ गाउँदा गाउँदै बजाउँदा बजाउँदै सबै साथीहरू भावुक बन्ने तरिकाले एकदमै प्रस्तुत गरिदिनु भएको छ। हाम्रो टिका सानुजी हुनुहुन्छ, मान्सिङ्ग् खड्काजी हुनुहुन्छ। अहिले पछिल्लो समयका एकदमै लोकदोहोरी लाइभ दोहोरीका एकदमै किङ नै राजा नै भन्नुपर्छ उहाँहरूलाई। आज एकदमै भावुक बनाइदिनु भयो। उहाँहरूले सधैँ एकदमै तपाईँहरूलाई दर्शक श्रोताहरूलाई हँसाउनुहुन्थ्यो, नचाउनुहुन्थ्यो। आज चाहिँ एकदम भावुक बनाइदिनु भएको छ। तपाईँहरू पनि भावुक बन्नुहुनेछ पक्कै पनि। हेरे उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद साथीभाइ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज हामीले एउटा फरक दोहोरी गाएका छौँ, प्रतीक्षा गर्नुहोला।
मेरो पनि धेरै धन्यवाद छ, हामीलाई हेर्नु भएको छ, आफ्नो कामलाई थाँती राखेर भए पनि यहाँहरू सबैप्रति ऋणी छु। तपाईँको माया मोह स्नेहले हामी थोरै भए पनि दोहोरी कलाकार हौँ भन्न पाएका छौँ गर्वका साथ, र साङ्गीतिक नमन पनि छ हृदयबाटै। यति नै भन्छु।
पक्कै पनि मैले पहिले पनि भनिसकेको छु, हजुरहरू गाउँदा गाउँदै बजाउने वाद्यवादक साथीहरू यहाँ सबै यहाँ टेक्निसियन साथीहरू सबैलाई भावुक बनाइदिनु भयो। हजुरहरू आफै पनि भावुक हुनुभयो। यो विषयको बारेमा भनिदिनु न।
यो विषयवस्तु बनाउनु हुने, हामीलाई अलिकति हिङ्स दिनुहुने, लय शब्द थेगो बनाउनु हुने आदरणीय दाइ रामु बिरही हजुर नै हो। तपाईँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद छ। मैले एकदम कल्पनाभन्दा बाहिरको यो काम पाएँ र गरे पनि सक्दो प्रयास गरेकी छु। गाउँदा गाउँदै एकदम रुन मन पनि लाग्यो। हुन त मैले त्यो अनुभव त गरेको छैन, तर कल्पना गरेर महसुस गरेर गाउने प्रयास गरेको छु। अहिले युट्युबमा एकदमै भाइरल भइरहेको विषयवस्तु हो पत्थरी काण्ड रिना बस्नेतको। त्यही विषयवस्तुलाई लिएर मान्सिङ्ग् खड्का दाई मेरो श्रीमान बन्नुभएको छ अनि म रिना बस्नेत बनेर, रिना बस्नेत भन्दा पनि उहाँको आत्मा बनेर गीत गाइरहेको छु भने मेरो सानो बाबु चाहिँ साइमन बनेको छ, रिना बस्नेतको छोरो। अनि हामी तिनजनाले केही एक्टिङसहित हामीले दोहोरी प्रस्तुत गरेका छौँ र दोहोरी एकदमै भावुक छ। गहिरिएर सुन्नुभयो भने कता कता मन चिसो हुने खालको छ। हेर्नुहोला, प्रतीक्षा गर्नुहोला।
त्यस्तै हो, सधैँ जस्तै अघिल्लो बसाइहरूमा थुप्रै हामी दाजु बहिनीले पनि दोहोरी गायौँ, अन्य कलाकारसँग पनि दोहोरी गायौँ। दोहोरी गाउने बित्तिकै एकदमै त्यो दोहोरी गाउँदा हुटिङ, त्यो सुर मादल हुन्छ नि, एकदमै रमाइलो रौनकता छाउँथ्यो, शरीरले पनि सलबलाउँथ्यो होइन, दोहोरी गाउनलाई नाचौँ नाचौँ हुन्थ्यो। तर आज बिल्कुलै त्यस्तो भएको छैन। के भनौँ, बोल्न नि अझै भर्खरै मात्रै गीत सकेर होला, कता कता ढुकढुक भइरह होइन, मन पनि कामिरहेको छ।
एकदमै गाह्रो भइरहेछ
एकदम शून्यतामा त्यो सासै फेरेको आवाज भएन। एकदमै वास्तविक हामी त्यो रिनाको घटनास्थलमै छौँ कि जस्तो पनि आभास भयो। युट्युबमा त्यो साइमनलाई देखेँ, उहाँको घटना सबै हेर्दाखेरि त्यो कल्पना गर्दा कता कता आफैलाई परे जस्तो भान पनि भयो। अत्यन्तै रमाइलो हुन्थ्यो पहिला, आज अलि भावुक छौँ हामी सबैजना। त्यति बोल्न आएको छैन।
त्यही कारणले होला सायद जुन रिना गइसके पनि उसको नाबालक छोरा छ हैन, युट्युबमा पनि देखाएको थिएँ, उसलाई सम्झे ठ्याक्क ऊ यहाँ छेउमा आएर बस्दाखेरि मेरो शरीरै थर्र काम्यो क्या, त्यहाँसम्म भयो।
त्यही बाबु आए जस्तै लाग्यो।
वास्तविक अब त्यो वास्तविक घटनाका हामी पात्र मात्रै बनेका हौँ, हामी काल्पनिक हौँ हुन त, तर पनि वास्तविक उहाँकै रोल लिएर दोहोरी गाएका छौँ। छिट्टै आउँछ होला, प्रतीक्षा गर्नुहोला। तपाईँले पनि हेर्नुभयो भने, थोरै भए पनि गहिरिएर सुन्नुभयो भने मन छुनेछ।
जस्ताको तस्तै सल्लाह सुझाव पनि दिनुहोला, कहीँ कतै मिस्टेक भएछ भने सुधार्नेछौँ।
पक्कै पनि यो दोहोरीभित्र तपाईहरुले प्रयोग गरेका एक एक शब्द गाएर सुनाइदिनुहोस् न। त्यो दोहोरी चाहिँ अब यताउति गर्दा अलिकति 2-4 दिन लाग्न सक्छ, यसलाई चाहिँ भर्खरै मात्रै हेरिराख्नु भएको छ, एकदम उत्सुकता भइसक्नु भएको छ कि उहाँहरूले कस्तो खालको गीत गाएछ त, कस्ता शब्द प्रयोग गरे होला भनेर भन्नुभएको छ होइन। कुनै एक एकवटा शब्द गाइदिनुहोस् न।
त्यो हुन त हामीले वास्तविक त्यो समाचारको आधारमा त्यही सुनेको थाहा भएको कुराकानीलाई समेटेका छौँ। यसबाट प्रत्यक्ष व्यक्तिमा हुन गएको असरमा हामी क्षमा प्रार्थी पनि छौँ, अन्यथा नलिदिनुहोला। बहिनीको त्यो शब्द मन परेको थियो, बहिनीले उठान गरे हुन्छ है।
दाइले भन्नुभयो गीतबाटै त्यो दिन अनलाइनमा बसिरहेको थियो बाबु, मैले सुत भनेर बाबु सुत्यो भनेर भन्नुभयो। त्यो वास्तविक कुरा जुन हामीले युट्युबमा हेरिरहेको थियौँ, अनि त्यतिखेर मैले भनेको शब्द थियो, हे बाबु सुत्यो ब्ल्याङ्केट ओढेर म निस्किए जिन्दगी छोडेर खरको छानाले, घरबारै बिग्रियो विदेश जानाले, ए घरबारै बिग्रियो विदेश जानाले,
ए विश्वास गर्यो त्यही कमल प्रति नै अल्पायुमै छोड्यौ यो धरती नै खरको छानाले, घरबारै बिग्रियो विदेश जाना है मेरो घरबारै बिग्रियो विदेश जानाले।
बिग्रियो विदेश जानाले, घरबारै बिग्रियो विदेश जानाले।
पक्कै पनि धन्यवाद दिन चाहन्छु हाम्रो साथीभाइ लाइब्रेरीको निमन्त्रणलाई स्वीकार गरी आएर मैले सोचेको भन्दा पनि राम्रो विषयवस्तुमा राम्रो प्रस्तुति गरिदिनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद नै दिन्छौँ हामी।
सबभन्दा पहिला रामु बिरही दाई राम्रो कामको थालनी गर्नुभएको छ र यो गीतबाट पनि यदि दर्शकहरूले धेरै मन पराइदिनु भयो, सेयर गरिदिनु भयो भने, लाखौँ जनताहरूले हेर्न सक्नुभयो भने त्योबाट आएको केही रकम, केही पर्सेन्ट हाम्रो रिना बस्नेत दिदीको, स्वर्गीय रिना बस्नेत दिदीको छोरालाई केही पर्सेन्ट पैसा दिने कुरा पनि भयो अघि, एकदम खुसी लाग्यो। मैले रुमबाट निस्किँदाखेरि मान्सिङ्ग् दाईले रिना बस्नेतको लागि गीत गाउने हो भन्नुभयो। मैले खासै त्यस्तो नसोचेरै आएँ, कन्सेप्ट के हो थाहा भएन, यहीँ आएर सुने र गाउने प्रयास गरेँ, एकदमै खुसी लागेको छ। मैले सक्ने जति गाएकी छु। रिना बस्नेतलाई अहिले युट्युबमा हेर्दै पनि आएको थिएँ मैले, त्यसकारणले गल्ती उहाँको पनि हो, नभएको होइन, तर महिला आफै बिग्रेको पनि होइन, महिलालाई बिगार्ने पुरुष पनि हो। तर त्यो कुरा हाम्रो समाजले कहिल्यै पनि महसुस गर्न जानेको छैन। मैले धेरै कमेन्टहरू हेर्छु, उसले मात्रै गल्ती गरेको होइन, उसलाई मार्ने मान्छेहरूको पनि धेरै गल्ती हो। उनीहरूको कारणले बिचरा उसको जिन्दगी नै तहस नहस भयो। ऊ मात्रै नभएर सानो छोरा, उसको बुढा पनि अहिले घर नघाटको हुनुभएको छ। त्यसकारण रिनाको मात्रै गल्ती होइन, धेरै छन्, अहिले धेरै घटनाहरू घटिरहेछन्। निर्मला पन्तको जुन घटना थियो, त्यो घटनाले जब न्याय पाएन त्यत्तिकै बेवारिसै बन्यो। त्यसकारण त्यस पछाडि झन् धेरै घटनाहरू घटेका छन् र ती घटनामा आधारित पुरुषलाई त्यति धेरै हेरिँदैन, महिलालाई मात्रै गल्ती देखाइन्छ। त्यसमा मेरो एकदम चित्त दुखाइ छ। फेरि यसको अर्थ रिनाको सपोर्ट गरी भन्ने नलागोस्, गल्ती रिनाको पनि धेरै छ र कमल नेपालसँगै उहाँहरूका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजना दोषी हो। एकजनाले त सजाय पाइसक्नुभयो आफ्नो आफ्नो मृत्यु नाङ्गै अवस्थामा, त्योभन्दा ठुलो सजाय केही पनि हुँदैन। अनि उहाँसँगै जसले गल्ती गर्नुभएको छ उहाँहरूलाई पनि एकदम कडा कारबाही होस्, उहाँहरूलाई कसरी हुन्छ रिनाको आत्माले शान्ति पाउने गरेर उहाँहरूलाई छिट्टै छानबिन होस् भन्ने चाहन्छु। धन्यवाद।
त्यही हो, अब पुरुष प्रधान देश हाम्रो नेपाल होइन। म पुरुष भएर पनि अब सत्यतामा बोल्ने मान्छे हो। जति बेला जुन किसिमको घटना घट्नुभन्दा अगाडिको रिलेसन छ नि 5 वर्षको, त्यो सायद केटी मान्छेले मलाई लाग्छ जति मन पराओस्, जति उसको चाहना होस्, त्यो केटा मान्छेलाई उसले प्रस्ताव राख्न सक्दैन जस्तो लाग्छ है।
भन्दैन कहिल्यै
कतिपय धेरै जसो नारीहरूले त्यो प्रस्ताव राख्ने त्यो सुरुवाती सायद पुरुषकै हुनुपर्छ, त्यस पछाडि सहमत जनाउने नारी दोस्रो गल्ती हुन्छ होइन। तर त्यो गल्तीमा अब टिका बहिनीले भने जस्तै अब यथार्थ हो, हाम्रो समानता हेर्ने आँखामा ताल्चा मारिएको छ होइन। त्यो ताल्चा खुलोस् छिट्टै। हाम्रो सरकारले पनि त्यस्ता अब निर्मला पन्तदेखि पछाडि थुप्रै कैयौँ त्यस्ता घटनाहरू घटिरहेछ, अझै पनि निरन्तर त्यो घटना घटिरहेको छ क्या।
धेरै घटना घटिसक्यो, डरै लाग्ने।
त्यो सरकारले भन्दा पनि हामी आफू आफू व्यक्तिमा सजग भयौँ भने सायद त्यो सरकारले केही नै गर्न पर्दैन। हामी सबैलाई नारीलाई सम्मान गरेर आफ्नै दिदीबहिनी सम्झेर हेऱ्यो भने त्यो कुदृष्टि लाग्यो भने मात्रै घटना घट्ने हो होइन। सकारात्मक सोचले सबै नारीलाई सम्मान गर्यो भने यो आफैमा यो घटना घट्दैन र सरकारलाई दुःख पनि हुँदैन, घचघचाउनु पनि पर्दैन जनताले। सोही विषयवस्तुमा गयौँ दाइ। अब त्यो रिना, स्वर्गीय रिना दिदीको छोरालाई हेर्ने कुरा छ, उसको भविष्यमा जोडिएको कुरा पनि हो। हामीले युट्युबबाट आएको केही पर्सेन्ट उपलब्ध गराउँला केही छिनको लागि, खाजा खर्चको लागि। तपाईँले पनि आफ्नो आफ्नो ठाउँबाट सानो त्यो नाबालकको लागि सहयोग गर्न सक्नुहुन्छ भने पनि मजाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि बाँकी हाम्रो लाइभ दोहोरीबाट नै के छ कस्तो छ बुझ्नुहुनेछ। हामीले एकदमै
मेरो पहिरनले पनि बताइरहेछ होला सायद। म
पहिरन जस्तो गर्नुभएको छ, उस्तै उहाँको अनुहारले पनि यस्तो एक्टिभिटी दिन सक्नु भएको छ कि उहाँले साँच्चीकै उहाँ एकदमै
रिना बस्नेतको आत्मा बनेर गाएको छु मैले, एकदम इन्ट्रेस्टिङ दोहोरी छ, बुझ्नुहुन्छ।
ठिकै छ। अब यति भनेपछि उहाँले बुझिसक्नु भएको छ, दोहोरी आउनेछ लगत्तै, छिट्टै ढिला हुँदैन है दाइ, छिट्टै आउनेछ।
धेरै आउनुहोस्
तपाईँले युट्युबमा पूर्ण रूपमा दोहोरी हेर्नुभयो भने थाहा पाउनुहुनेछ वास्तविकता।
लाइक कमेन्ट के अरे सब्सक्राइब गर्नुभएको छैन भने यो इन्टरभ्यू हेरेपछि गरिहाल्नुहोस्, त्यो दोहोरी आएको सन्देश पाउनुहुनेछ
मोटामोटी यही नै हो के अरे अब।
हस् हस्, धन्यवाद।
भन्दै छुट्टिन्छौँ हामी। नमस्कार।
नमस्ते।